श्रमिकहरूलाई अनुचित किसिमबाट चाहिँ जुन निष्कासन गरिएको छ, त्यो निष्कासित श्रमिकहरूलाई बिना शर्त चाहिँ पुनर्बहाली गर्नुपर्छ र यो एन्टार्क्टिक बिस्कुटले कानुन कार्यान्वयन नगरेर जुन हिसाबले कानुनको खिल्ली उडाइरहेको छ, त्यो कानुनलाई कुनै पनि बहानामा चाहिँ कार्यान्वयन नगर्ने जुन कुरा उहाँको छ, कानुन कार्यान्वयन नगर्ने छुट कसैलाई हुँदैन। त्यसकारण उहाँले पूर्ण रूपमा चाहिँ कानुन कार्यान्वयन गर्नको निम्ति हामी जोरदार रूपमा चाहिँ माग गर्दछौँ।
र यो 3 दिन भइसक्यो, 3 दिनमा तपाईँहरू के के हासिल गर्नुभयो? आन्दोलन कहिलेसम्म हुन्छ, कहिलेसम्म सकिने हो यो आन्दोलन?
यो आन्दोलन हामीले यो फागुनको 1 गतेबाट साङ्केतिक रूपमा चाहिँ आन्दोलन 1 गतेदेखि कन्टिन्यू रूपमा गर्दै आयौँ। आज चाहिँ हामीले अलिकता खबरदारी सभा नै गर्ने ढङ्गबाट अलि धेरै मान्छेहरूको बिचमा चाहिँ हामीले कार्यक्रम गरेका छौँ। र हाम्रो एउटै कुरा के हो भन्दाखेरि कानुन कार्यान्वयन गर्ने विषय सबैले अनिवार्य हो, सबैले गर्नुपर्छ। यो उद्योगमा कानुन कार्यान्वयन भएको छैन, कार्यान्वयन गर्नुपर्छ भन्ने सन्दर्भमा हामी यो बिचमा सिडिओ साहबसँग पनि बस्यौँ। एक खालको चाहिँ द्विपक्षीय छलफल भयो र त्यो छलफलबाट निष्कर्ष निक्लिन सकेन। व्यवस्थापकले यो वा त्यो बहानामा खटाई खटाई चाहिँ अहिले केही सङ्ख्यालाई र पछि अरू थप सङ्ख्यालाई चाहिँ म बिस्तारै नियमित गर्न सक्छु भन्ने खालको कुरा नै गलत छ। किनभने ऐनले सबै श्रमिकहरूलाई चाहिँ नियमित किसिमको चाहिँ प्रकृतिको काम लगाइसकेपछि नियमित रोजगार सम्झौता गर्नुपर्ने चाहिँ व्यवस्था गरेको छ।
श्रम कानुन कार्यान्वयन गर, गैरकानुनी निष्कासन खारेज गर, गैरकानुनी निष्कासन खारेज गर, उद्योग मध्य होसियार, हामी सबै एक हौँ, हामी सबै एक हौँ, हामी सबै एक हौँ। श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद, नेपाल ट्रेड युनियन महासंघ चिप्वान जिन्दाबाद, नेपाल ट्रेड युनियन महासंघ चिप्वान जिन्दाबाद, नेपाल ट्रेड युनियन महासंघ चिप्वान जिन्दाबाद, मजदुर एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद, खबरदार, श्रम कानुन कार्यान्वयन गर, श्रम कानुन कार्यान्वयन गर, श्रम कानुन उल्लङ्घन गर्ने अपराधी हो, श्रम कानुन उल्लङ्घन गर्ने अपराधी हो।
हामी सँगसँगै भन्दछौँ, कानुन उल्लङ्घन गर्ने अपराधी हो। यसै प्रसङ्गमा यस सभालाई सम्बोधन गरिदिनु हुनको लागि नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी सदस्य तथा मकवानपुर जिल्ला जनसङ्गठन समन्वय संयन्त्रका प्रमुख कमरेड सन्तोष पौडेललाई म आग्रह गर्दछु।
यो एन्टार्क्टिक बिस्कुटको व्यवस्थापकलाई भन्न चाहन्छु कि व्यवस्थापकज्यू, मजदुरहरूलाई नजिस्काई बक्सियोस्, आँखा नचम्काई बक्सियोस्, अन्याय नगरी बक्सियोस्, नत्र यहाँबाट बिदा हुनको निमित्त तयार भएर लागि बक्सियोस्। म यो चेतावनी दिन चाहन्छु। र अन्त्यमा पुनः क्रान्तिकारी कमरेडहरूप्रति हार्दिक ऐक्यबद्धता नेकपा एमालेको सम्पूर्ण जनसङ्गठनको तर्फबाट गर्दै यो आन्दोलन यो आज सुरुवात मात्र हो। नेकपा एमाले यो कास्टिङ मात्र हो साथीहरू, यो व्यवस्थापकले बुझिराखोस्। नेकपा एमाले, नेकपा एमालेका जनसङ्गठन र मजदुरहरूमाथि जिस्काउँदै गर्दा, मजदुरहरूमाथि अन्याय गर्दै गर्दा के सम्मको अभिगत बेहोर्नुपर्छ त्यो कुरा हेक्का राखियोस्। म चेतावनी दिन चाहन्छु, म सम्झाउन चाहन्छु।
हामी भन्न चाहन्छौँ, श्रमिकहरू दास होइन, श्रमिकहरू साझेदार हो। श्रमिकहरूले आफ्नो श्रम पार्टनरसिपको रूपमा लगाइरहेको हुन्छ। श्रमिकहरू मुनाफाका भागीदार पनि हो। टीको मेलाको श्रमिकहरू हो। त्यसो भएको कारणले गर्दा विश्वको श्रम कानुन, विश्वको आइएलओ अभिसन्धिहरू, आइएलओ महासन्धिहरू यो देशले स्वीकार गरिसकेको परिप्रेक्ष्यमा हामीलाई दासको हिसाबले व्यवहार गरिन्छ भने अहिलेको यो कास्टिङ, अघि सन्तोष कमरेडले भन्नुभएको जस्तो यो कास्टिङ साँच्चीकै यसले रोल मोडल नयाँ ढङ्गबाट लियो भने त्यसपछिको परिस्थितिको जिम्मेवार तपाईँ व्यवस्थापकहरूले लिनुपर्ने हुन्छ। त्यसबाट आउने जुनसुकै परिस्थितिको जिम्मेवार तपाईँहरू लिन तयार रहनुहोस्। हामी भन्न चाहन्छौँ, मजदुरहरू हामी इमान्दारीपूर्वक अनुशासित ढङ्गले काम गर्ने कुरामा, आफ्नो कर्तव्यको कुरामा पनि सचेत छौँ। हामी ग्यारेन्टी गर्न चाहन्छौँ, तपाईँ निशर्त ढङ्गले छु, मैले सुन्दैछु, मजदुरहरूलाई नियमित प्रकृतिको रोजगार सम्झौता गरियो भने यहाँ रहेका सबै उद्योगहरू धराशायी हुन्छ, उद्योग बन्द हुन्छ, मान्छेहरू बेरोजगार हुन्छन् भन्ने कुरा मैले कता कता सुनिरहेको छु। श्रमिकहरू नियमित प्रकृतिको रोजगार सम्झौता गर्दैमा उद्योगहरू बन्द गर्नुपर्ने हो भने तपाईँहरूलाई सिधै लगेर कटघरामा थुने हुने रहेछ। तपाईँहरूभन्दा श्रम शोषण गर्ने को रहेछ त? तपाईँहरू दलाल हो, दलाल पुँजीपति हो, स्वीकार्नुहोस्। होइन भने प्रचलित कानुन बनाउने बेलामा, यो श्रम ऐन बनाउने बेलामा तपाईँहरू सहितको सहमतिबाट बनाएको दस्तावेज हो, तपाईँहरू सहितको सहमतिबाट गरेको बनाएको कानुन हो। अनि यो कानुन किन कार्यान्वयन गर्नुहुन्न? हामी भन्न चाहन्छौँ, श्रमिकहरू दास होइन, श्रमिकहरू साझेदार हो। श्रमिकहरूले आफ्नो श्रम पार्टनरसिपको रूपमा लगाइरहेको हुन्छ। श्रमिकहरू मुनाफाका भागीदार पनि हो। श्रमिकहरू आफ्नो रोजगारी जाने कुरामा सधैँभरि मानसिक रूपमा टर्चर लिएर, सधैँभरि मानसिक रूपमा डर बोकेर कारखानाभित्र आउनुहुन्छ। अनि उच्च उत्पादकत्व कसरी हुन्छ? जब मजदुरहरू निर्धक्कसँग आफ्नो काम गर्ने, परिणाममा काम निकाल्न सक्ने ढङ्गबाट उहाँहरूले गतिविधि गर्न पाउने, कार्यथलो सुरक्षित किसिमको हुने, श्रमिकहरूले मर्यादित श्रम अभ्यास गर्न पाउने परिस्थितिको निर्माण हुन्छ, तब मात्रै उच्च उत्पादकत्व हुन्छ। उच्च उत्पादकत्व भएपछि व्यवस्थापकले खोजे जस्तो मुनाफा प्राप्त गर्न सक्छ छन्। र हामीले कानुन कार्यान्वयन गर्नु पर्यो भन्ने सन्दर्भमा यो कुरा उठाइरहेका छौँ। हामीले चाहेको लोकतन्त्र यही हो के हामीले खोजेको समृद्ध नेपाल यही हो? यसै गरी समृद्ध नेपाल बन्न सक्छ? यसै गरी सुखी नेपाली हुन सक्छ? सुखी नेपाली हुनको लागि समृद्धिको आधार तयार गर्नुपर्छ। समृद्धिको आधार तयार गर्ने भनेको श्रमिकहरूलाई यथोचित जीवन जिउन पुग्ने ज्यालाको प्रबन्ध गर्नुपर्छ। श्रमिकहरूको कामको स्थायित्व हुनुपर्छ। श्रमिकहरूलाई सामाजिक सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ। कानुनमा उल्लेख भएका विषयलाई कार्यान्वयन गर्नु त कता हो कता, भएका अधिकारहरू खोज्दै जाने, गरिएका सम्झौताहरू कार्यान्वयन नगर्ने, कुनै पनि हालतमा हाम्रा कुरा कार्यान्वयन नगर्ने र खटाई खटाई कसैले भिख मागेको जस्तो खटाई खटाई सङ्ख्याको हिसाबले म 12 जना मान्छेलाई, 20 जना मान्छेलाई मात्रै नियमित गर्न सक्छु। 20 जना मान्छेलाई नियमित गर्दा कुन प्रकृतिबाट गर्ने, कुन कानुन मार्फत गर्ने? रोजगारी दिएको कुराको सन्दर्भ जोडेर गौरव ठान्दै हामीले यति धेरै मान्छेलाई रोजगारी प्रदान गरेका छौँ। हाम्रो उद्योगमा जिफोर्डले धावा बोल्यो, हामीलाई अप्ठ्यारो पार्यो भन्दै गल्ली गल्लीमा गुनासो गर्दै हिँड्ने। हामीले खोजेको उद्योगको स्थायित्व हो, हामीले खोजेको उच्च उत्पादकत्व हो। त्यो प्राप्ति गर्नका निम्ति श्रमिकहरूलाई स्थायित्वको ग्यारेन्टी गर्नुपर्छ, श्रमिकहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ। त्यसकारण सबै उद्योगीहरू मिलेर यो समस्या समाधान गर्नका निम्ति र कानुनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नका निम्ति म हार्दिक अनुरोध गर्दै यो आन्दोलनमा उपस्थित रहेर हामीलाई साथ सहयोग गर्नुहुने सम्पूर्ण नागरिक समाज लगायत राजनीतिक दल र विभिन्न सङ्घ संस्थाबाट आउनुहुने साथीहरू, पत्रकार मित्रहरू, प्रहरी सेनाका सुरक्षाकर्मी साथीहरू सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।